कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, श्रोतृवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चा परिचर्चाहरू गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनुभएका यी कथाहरू हामी पनि केही संक्षिप्त रूपमा भए पनि श्रवण गर्दै अगाडि बढिरहेका छौँ। र शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, अब म तिमीलाई भद्राश्व आदि खण्डहरूको बारेमा म तिमीलाई बताउँदै जानेछु भनेर भन्नुहुन्छ। र जुन भद्राश्व खण्ड छ, त्यो भद्राश्व खण्डमा स्वामी भद्राश्व खण्डमा बसेर हयग्रीव भगवानको पूजा गर्नुहुन्छ। भद्रश्रवाले हयग्रीव भगवानको सेवा गर्नुहुन्छ र यहाँनिर बसेर भन्नुहुन्छ, मन्त्र जप गरेर स्तवन गर्नुहुन्छ हयग्रीव भगवानलाई। वदन्ति विश्वं कवयस्व नश्वरं पश्यन्ति चाध्यात्मविदो विपश्चित तथापि मुह्यन्ति तवाद माया सुविस्मितं कृत्यमजं नतोस्मितम्। हे परब्रह्म परमात्मा, विश्वमा कविहरूले भन्ने गर्नुहुन्छ यो संसार भनेको नश्वर हो, नश्वर चिज रहेको छ। र जो आत्मविदहरू छन् उनीहरूले पनि उनीहरू भन्दछन् नश्वर चिज मात्रै पनि होइन, शरीरबाट केही हुन्छ, भक्ति हुन्छ, भावनाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि मोहित हुन्छन्। जो अल्पज्ञानीहरू छन् उनीहरू भनेको यही शरीरमा मोहित भएर रहन्छ, हजुरको मायालाई बुझ्न सक्दैनन्, हजुरलाई जान्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि हे परब्रह्म परमात्मा, हजुरलाई म नमन गर्दछु है भनेर यसरी प्रार्थना गर्नुहुन्छ। र यो खण्डमा विद्वान पुरुषहरू शास्त्रद्वारा जुन जगतलाई नश्वर मानेर मान्दछन्, योगी पुरुषहरू समाधिमा भगवानको अनुभव गर्दछन् र फेरि आफ्नो मायालाई, हजुरको मायालाई बुझेर मायामा मोहित भएका प्राणीहरू उनीहरू भनेको आश्चर्यचकित हुन्छ। हजुरको मायालाई बुझ्न नसकेर उनीहरू आश्चर्यचकित भएर बस्दछन्, यस्ता रहेका छन् भनेर भद्रश्रवाले उपासना गर्नुहुन्छ। त्यस्तै हरिवर्ष खण्डमा भगवान नृसिंह बस्नुहुन्छ, नृसिंह रहनुहुन्छ र यो नृसिंह भगवानलाई स्वयं प्रहलादजीले उपासना गर्नुहुन्छ। नृसिंह भगवानको उपासना गर्नुहुन्छ प्रहलादजीले। र प्रहलादजीले उपासना गर्दाखेरि भन्नुहुन्छ, ओम नमो भगवते नरसिंहाय नमस्तेजसे आविर् आविर्भव वज्रनख वज्रद्रंष्ट कर्मासन रन्दय रन्दय तमोग्रस ग्रस ओम स्वाहा। हे परब्रह्म परमात्मा, यो विश्वको स्वस्ति भएर जाओस्। जति विश्वमा मूर्खहरू छन्, जो भनेका अबुझहरू रहेका छन्, उनीहरूको मनमा, हृदय भवनमा हे भगवान हजुर अधोक्षज रूपमा भनेको हजुर निवास गरिदिनु होला र उनीहरूको हृदय भवनमा बसिदिनु होला। र यो संसारमा रहेर उनीहरूले मायामा रहेका ती प्राणीहरू, सांसारिक चिजहरूमा लगाएका, मन लगाएका व्यक्तिहरूले उनीहरूले मुक्ति पाउन् भनेर प्रहलादजीले यसरी प्रार्थना गर्नुहुन्छ। त्यस्तै केतुमाल खण्डमा स्वयं कामदेव माता लक्ष्मीसँग को साथमा विराजमान हुनुहुन्छ, बस्नुहुन्छ र लक्ष्मीजी आफ्ना सेविकाहरूसँग मिलेर भगवानको स्तुति गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ। भन्नुहुन्छ कि ओम नमो भगवते ऋषिकेशाय सर्वगुण विशेषाय विलक्षितात्मने आकुतीनां चित्तीनां चेतसां विशेषाणां चाधिपतये षोडशकलाय छन्दोमयाय मयाय अमृतमयाय सर्वमयाय सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूयात्। हे भगवान, यो संसारमा भनेको हजुरको जुन आधिपत्यता छ, हजुर भनेको षोडश कलाले युक्त हुनुहुन्छ।
वेदहरूमा पनि परिपूर्ण भएर रहनु भएको छ। र हजुरलाई भनेको अमृत स्वरूप पनि भन्छन्, अमृत माया पनि भन्दछन्। र हजुर ओजमा पनि हुनुहुन्छ, बलमा पनि हुनुहुन्छ, कान्तिमा पनि पूर्णता हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा हजुरलाई भनेको हामी नित्य निरन्तर चिन्तन गर्दछौँ, हजुरलाई नमन गर्दछौँ भनेर यसरी प्रार्थना गर्नुहुन्छ। त्यस्तै रम्य खण्डमा भगवान मत्स्य रूपले निवास गर्नुहुन्छ र त्यहाँनिर सत्यव्रत राजाले हजुरको भगवानको उपासना गर्नुहुन्छ रम्य खण्डमा। तर त्यस्तै हिरण्मय खण्डमा भगवान कच्छप रूपले, कछुवाको रूपले बस्नुहुन्छ। कुर्म रूप भगवानको त्यहाँनिर निवास रहन्छ। र यो कुर्म रूप भगवानको निवास भएको ठाउँमा पितृगणहरू अरिमा आदि गरेका पितृहरूले भगवानको उपासना गर्दछन्, पूजन गरेर बस्दछन्। यसरी उनीहरू रहन्छन्। त्यस्तै भनेको उत्तर कुरुखण्डमा भगवान वराह रूपले निवास गर्नुहुन्छ, जहाँ भनेको उत्तर कुरुखण्डमा बसेको हजुरको पृथ्वी, स्वयं पृथ्वी माताले, पृथ्वी देवीले हजुरको उपासना, भगवानको उपासना गर्नुहुन्छ, दृढ भक्तिद्वारा उपासना गरेर बस्नुहुन्छ। सुखदेवजी महाराज राजा परीक्षितलाई हुनुहुन्छ, इमाम च परमा उपनिषद आवर्तन यति, उपनिषदद्वारा भनेको पृथ्वी देवीले भनेको वराह भगवानको उपासना गर्नुहुन्छ। यसरी भगवानको अलग अलग खण्डमा भगवानका उपासना गर्ने उपासकहरू पनि रहेका छन्। यो तरिकाले सबैतिर भनेको भगवान निवास गर्नुहुन्छ भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामीहरूले पनि यहाँ बसेर आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्नुभयो र भोलिका दिनमा अगाडिका प्रसङ्गहरू पनि श्रवण गर्नेछौँ भन्दै आज हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राम।